रुट खण्डीकरण। यो खण्डीकरण भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यसलाई सामान्य अर्थमा बुझ्दाखेरि भाग भनेर बुझ्नु होला र भाग गर्दाखेरि चाहिँ यसमा फरक भनेको चाहिँ रुट खण्डीकरण भनेको छ, रुट सङ्ख्याहरूले भाग गर्ने भनेर भनेको छ। अब यो 72 देख्नु भएको छ, 72लाई हेर्दाखेरि यो चाहिँ जोड सङ्ख्या हो भनेपछि सबैभन्दा सानो सङ्ख्या हेर्नुहोस्, सबैभन्दा सानो जोड सङ्ख्या कतिले जान्छ त भन्दाखेरि 2ले जान्छ। आउनुहोस् यसलाई खण्डीकरण गरेर हेरौँ। 72 छ, 72लाई 2ले भाग गर्दाखेरि 2ले 7लाई भाग गर्नुहोस्, 7लाई 3 पटक गयो, 2 तिया 6 र यसमा 1 बच्यो, त्यो 1 बचेर यहाँ यसको अगाडि गयो 12 भयो, 12लाई 2ले भाग गर्दाखेरि 6 पटक गयो भनेपछि 36 दुना 72 भयो। त्यसै गरी गर्दै जानुहोस्, 2ले 36लाई भाग गर्दाखेरि 2 एकानी 2, यसमा 1 बच्यो, यहाँ 16 भयो, 2 आठा 16। त्यसपछि अब 2ले एकैचोटि गयो, 2 नौ 18। अब 9लाई चाहिँ 2ले जाँदैन, यसलाई 2 भन्दा माथिल्लो सङ्ख्या हेर्नुहोस् 3ले जान्छ, 3 3 तिया 9। भनेपछि 72को रुट खण्डीकरण गर्दाखेरि के के सङ्ख्या आउँदो रहेछ नि त रुट भन्दाखेरि 72 बराबर 2 इन्टु 2 इन्टु अर्को 2 इन्टु अर्को 3 इन्टु अर्को 3 गर्दाखेरि 2 दुना 4 दुना 8 तिया 24 तिया 72 भयो। यसरी चाहिँ हामीले रुट खण्डीकरण गर्ने गरिन्छ।